दर्शक महानुभावहरू, उहाँहरू दुःखको क्षणमा हुनुहुन्छ। यद्यपि फागुन 21 गते देशव्यापी निर्वाचन भइरहेको छ, आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरू यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको नयाँ किरण माइममा मताधिकार प्रयोग गर्न आउनुभएको छ। यो चितवन क्षेत्र नम्बर 2 पर्छ। हजुर, हजुरको चाहिँ?
सोहन अधिकारी।
नुपुर भूषाल।
पार्वती अधिकारी।
हजुरको घरमा के भयो?
बित्नु भएको। हजुर।
अब यो दुःखको घडीमा हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर।
अब यो क्रियामा रहिरहँदाखेरि पनि आज फागुन 21 गते परेको छ, मताधिकार प्रयोग गर्नको लागि मतदान गर्नुपर्छ भनेर आउनु भएको छ। यो कसरी सोच्नुभयो अथवा यो पीडामा भएको अवस्थामा पनि मतदान गर्न जानुपर्छ भन्ने यो सोच चाहिँ किन हो, कसरी आयो?
होइन, अब दुःख त दुःखै छ, हामीलाई त दुःखै छ, अरूलाई पनि चाहिँ यो चेतना होस् कि मतदान आफ्नो चाहिँ दिनपर्छ, होइन, आफ्नो मतदान आफ्नो हकको कुरा चाहिँ लिनपर्छ भनेर हामी आएको हो। अब त्यही भएर चाहिँ सबैलाई चाहिँ चेतनाको लागि पनि हामी आएको हो। यहाँ
मतदान गर्न पाउनुभयो?
हजुर, सहज रूपमा पाइयो।
यो बेलामा त अब कसैलाई छुन पनि हुँदैन भनिन्छ, होइन? अब कसैलाई नछोइकन सहज रूपले मतदान गर्न पाउनु?
सहज रूपले पाइयो हामीले मतदान गर्न। हाम्रो ससुरा बुवाको इच्छा पनि थियो, हामीले मतदान गरौँ भनेर हो, त्यही भएर पनि हामी आएको मतदान गर्न। है।
बुवा हुनुहुन्थ्यो? बुवा
बुवा हाम्रो तिलप्रसाद अधिकारी बुवाको नाम हो। बुवा चाहिँ इन्डियामा गभर्मेन्ट जब थियो बुवाको, अनि बुवाले चाहिँ एकदम मतदान गर्नुपर्छ, बुवाले पनि जाने इच्छा थियो बुवाको, तर आकाशमा चाहिँ
म आउँछु, बिरामी हुँदा पनि खाटमा बस्दा पनि म मतदान गर्न जान्छु नि भन्नुहुन्थ्यो कि मेरो बाबाले। उहाँको नि अन्तिम इच्छा भनेर नि हामी एटलिस्ट जान नि पर्छ, गर्नुपर्छ भनेर नि आयौँ हामी।
अब यो ऐपछिको निर्वाचनभन्दा यो निर्वाचन अलिक फरक पनि छ। देशले 2084मा मतदान चाहेको थियो, तर 82मा भयो मतदान। अब यो अनपेक्षित रूपमा भएको मतदानलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो मतदान त देशमा अलि चेन्ज चाहियो भने सबैले, होइन, त्यसको अनुसार पनि हामीले सोचेर पनि आयो हो। अब दिने कुरो अब दियो, होइन, अब हेरौँ के हुन्छ।
के भन्न चाहनुहुन्छ?
एटलिस्ट हामी पनि अब चेन्ज चाहन्छौँ, देश एकरूपता होस्, राम्रो होस्, अब त्यही नै हाम्रो इच्छा। ठिकै छ, अब हेर्दौँ के हुन्छ पछि।
अलि फरक मोडमा मोडियोस् भन्ने उद्देश्य हो हाम्रो पनि देश।
हामीले पनि त्यही हो, परिवर्तन चाहन्छौँ, त्यही हो।
यो दुःखको अवस्थामा भइरहँदाखेरि पनि देश नै दुःखमा छ, केही न केही परिवर्तन हुन्छ कि भन्ने सोचेर यहाँहरू मतदान गर्न आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू दुःखको घडीमा हुनुहुन्छ, यहाँहरूलाई धैर्य गर्ने शक्ति मिलोस्, यही भन्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम उर्मिला भट्टराई।
हजुरको?
मेरो रिता रेग्मी।
मेरो रिता पौडेल।
हजुरको?
भगवती नेउपाने।
भगवती नेउपाने। भोट हाल्नुभयो है?
राखेँ।
यो चितवन क्षेत्र नम्बर 2 पर्यो।
हजुर।
वडा नम्बर 11।
हजुर।
कस्तो पाउनु भएको छ यसपालिको निर्वाचन?
शान्त वातावरण छ, राम्रोसँग भएको छ। हजुर।
कस्तो पाउनु भएको छ यहाँले?
शान्त छ, एकदम आनन्द।
के चाहनु भएको छ यहाँको मतदाताहरूले, के बुझ्नु भएको छ
यहाँको मतदाताहरूले परिवर्तन चाहिन्छ भनेर भन्नुभयो।
कस्तो खाले परिवर्तन हो?
अहिले नयाँ जेनजीको परिवर्तन, अहिलेको युगले मागेको परिवर्तन।
के भन्छन् चितवन 2 का मतदाता? हजुरको विचारमा पनि के लागिरहेछ, कस्तो छ मतदानलाई, कसरी लिनु भएको छ?
चितवन 2 का मतदाताहरू परिवर्तन चाहन्छन् है। जेनजीको यो आलो रगत सुक्न नपाउँदै हाम्रो यहाँ भनौँ न मतदान भइरहेछ। त्यो चाहिँ जनताहरूले उनीहरूको त्यो आत्मा, मृत आत्मालाई सम्झँदै परिवर्तनको एउटा माहौल देखिएको छ सर। त्यही हो।
यहाँहरू सबैले भोट हाल्नुभयो है? भोट हालेको यसो देखाइदिनु नि त।
गइसक्यो,
ए, गइसकेको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो भरतपुर महानगरपालिका वडा नम्बर 11 हो, चितवन क्षेत्र नम्बर 2। उहाँहरूले भनिराख्नु भएको छ कि आम मतदाताहरूले परिवर्तन चाहिरहेका छन्, जेनजी आन्दोलनका शहीदहरूलाई सम्झेर हामीले मतपत्रमा छाप लगाएका छौँ भनिराख्नु भएको छ। पक्कै पनि उहाँहरूको मत खेर जाँदैन होला, हामीले विश्वास लिएका छौँ। यहाँहरूले चाहिँ कतिको विश्वास लिनुभएको छ आफ्नो मत?
एकदम ढुक्क छौँ, एकदम विश्वास ल्यायौँ, अहिलेको मत खेर जाँदैन।
हाम्रो मत खेर जाँदैन भन्ने एकदम आत्मविश्वास छ हामीलाई।
कस्तो जनप्रतिनिधि आइदियो हुन्थ्यो भन्ने चाहना हो यहाँहरूको?
भर्खर क्रियाशील युवा, पढे लेखेको,
जनताको भावना बुझ्ने, सबभन्दा जनताको भावना बुझ्ने, जनताले के खोजिरहेछ।
भावना बुझ्ने,
अहिलेसम्मका नेतृत्वले भावना बुझेन।
त्यो बुझ्न त अब केही मात्रामा त खोजे खोजे जस्तो गरे, तर फुल्ली रूपमा उनीहरूले बुझेनन् सर। त्यो
अब बुझ्छन्।
अहिलेको यो भोट हालिसकेपछि मान्छेमा स्वार्थ नआओस्, निष्पक्षवाला नेतामाथि जाउन् अनि त्यसको विकास गरून्, हाम्रो चाहना यही छ।
हस्, धेरै धेरै धन्यवाद।
भावी पिँढीहरू चाहिँ बाहिर, सबभन्दा बाहिर पठाइयो छोराछोरीहरू, त्यसको सबभन्दा ठुलो मूल समस्या त्यो भयो। हाम्रा छोराछोरीहरू फर्केर नेपालै आउने वातावरण बनाइदिनु पर्यो।
मेरो दुईवटा छोरी छन्, छोरीहरू अब ब्याचलर पढे होइन, अब सकिने बेला भयो, तिनीहरू विदेश जाने स्थिति नआओस्, नेपालमै रोजगार पाउनु भन्ने
जान नपरोस्, विदेश जान नपरोस्, यहीँ रोजगार पाइयो भने त हाम्रो बच्चाहरू जाँदैनन् नि त। बिना रोजगार त हाम्रो बच्चाहरू विदेशी परेको हो नि।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद हजुरलाई पनि।
हस्, ल। भरतपुर 11 चितवन क्षेत्र नम्बर 2 अन्तर्गतको भरतपुर महानगरपालिका वडा नम्बर 11मा पर्ने यो नयाँ किरण मावि विद्यालयमा छौँ। यहाँका मतदान अधिकृत हुनुहुन्छ। सर, के छ अवस्था, कस्तो ढङ्गले मतदान भइरहेछ यहाँ?
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद सर। यो नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालय भरतपुर महानगरपालिका अन्तर्गत क्षेत्र नम्बर 2 चितवन जिल्लाको यो मतदान केन्द्रमा यो स्कुलभरिमा करिब 8वटा जति सबै मतदान केन्द्रको हालसम्मको सबै कुल मत सङ्ख्या जुन खसेको छ यो चाहिँ 4354, जो अहिलेको ठ्याक्कै 2:25 जति आसपासको समयमा मैले यसलाई हजुरलाई अपडेट गराइरहेको छु। हामीसँग रहेका कुल 7738 मतदाताहरूमध्ये अहिलेसम्मको यो 43.34% को हो। यो अब लाइन र यो मतदाताहरू सबै उसमा गएर मतदान गरिरहनु भएको छ, हजुरको आँखाले देख्नु भएको छ।
अब अर्जुन सर, हिजो पनि हामीले कुराकानी गरेका थियौँ, अघिल्लो दिनमा, निर्वाचनको अघिल्लो दिनमा हिजो कुराकानी गरेका थियौँ। यहाँ चाहिँ सबैभन्दा धेरै मतदाता हुनुहुन्छ, शान्ति सुरक्षामा चुनौती हुनसक्छ, कसरी मतदान गराउनुहुन्छ भनेर प्रश्न गरेका थियौँ। यो आज के छ, ठ्याक्कै कस्तो भइरहेछ? शान्ति सुरक्षा, शान्त वातावरणमा मतदान गर्न पाइरहनु भएको छ कि छैन यहाँका मतदाताहरूले?
हस्, जिज्ञासाका लागि फेरि पनि धेरै धेरै धन्यवाद सर। स्वाभाविक हिसाबले हामी मतदान अधिकृत, सहायक मतदान अधिकृत र कर्मचारी साथीहरू पनि यत्रो ठुलो डेन्सिटीको पपुलेसन भएको समय र यसको सुरक्षा व्यवस्थापनका लागि केही चुनौती हुन सक्ला भन्ने आशंका चाहिँ हो। तर यसमा हाम्रो सर्वपक्षीय सर्वदलीय बैठकमा भएको हाम्रो मतैक्यता र सुरक्षासँग गरेको हाम्रो सल्लाह बमोजिम जुन ढङ्गले स्मुथली हामी सबै एक रूप निर्णय जो गरिरहेका छौँ, यो गर्दाखेरि न मतदाताको तर्फबाट कुनै झमेला आएको छ, न सुरक्षा व्यवस्थापनमा अहिलेसम्म त्यो त्रुटि भएको पनि छैन, त्यस्तो झमेला होला भन्ने त्यस्तो ऊ पनि छैन, शङ्का पनि छैन। र यही ढङ्गले स्मुथली हुन सक्यो भने अब हामी लगभग सम्पन्नको नजिक पुगिसक्यौँ भन्ने अपेक्षा गर्न सकिन्छ।
मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ?
मतदाताहरू अहिलेको ट्रेन्ड हजुरकै पनि यो टेलिभिजन मार्फतबाट यसो अवलोकन गर्दाखेरि असाध्यै उत्साहित भएको स्थिति देखिन्छ सर। अझै हामीसँग 3-3.5 घन्टाको अवधि अझै मतदान गर्न बाँकी छ। यो हुँदाखेरि मैले यहाँको यो मतदान प्रतिनिधिज्यूहरूसँग पनि बुझ्न खोज्दाखेरि अझै मतदाताहरूको उल्लेख्य सहभागिता हुन सक्ने समय चाहिँ बाँकी रहेकै देख्न सकिने स्थिति छ।
उम्मेदवारहरूको आवत जावत कतिको छ?
अहिलेसम्म उम्मेदवारहरूको आवत जावत यो केन्द्रमा म 6 केन्द्रको मतदान अधिकृत हो, त्यहाँ मैले कुनै पनि उम्मेदवारहरूको उपस्थिति भएको देखेको छैन। सायद यहाँ पुग्नु भएको भए चाहिँ हामी सबैलाई भेटेर जानुहुन्थ्यो जस्तो लाग्छ, अहिलेसम्म नभएकै भन्नु पऱ्यो।
हुन्छ अर्जुन सर, एकदम शान्तिपूर्ण वातावरणले मतदान गराइराख्नु भएको छ। यहाँले एकदम शान्तिपूर्ण ढङ्गले समयमै यो मतदान सक्नुहोला। यहाँलाई शुभकामना।
धेरै धेरै धन्यवाद सर, हजुरको जुन निरन्तरको यो रिपोर्टिङ र हामीप्रतिको र यहाँको मतदानप्रतिको जुन अपेक्षा हजुरले राखेर एउटा स्वच्छ र सक्षम एक्टिभ हजुरको जुन रिपोर्टिङ भइरहेको छ, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
ल सर।